करोडौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हामी सम्पूर्णको अगुवा सर हजुर म्याम हजुरलाई पनि म टाढैदेखि शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा विराजमान सम्पूर्ण लिडरजनहरू, म्युजिसियन सरहरू, क्यामेरा पर्सन सरहरू सम्पूर्णलाई एकै मुष्टमा शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरका पवित्र सन्तान हजुरमा पनि म शिर नुहाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। आज शनिबारको दिन हामी सम्पूर्णजना परमेश्वरको कार्य, परमेश्वरको वचन खान आएका छौँ। त्यसै गरी आजको महिमा सुरु भएको घोषणा गर्दै शुभारम्भको प्रार्थनाको निम्ति माथिल्लो फ्लोरबाट जो कोही पनि स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र हामी सम्पूर्णको अगुवा दुई सर हजुर म्याम हजुरलाई पनि एकदमै आत्मादेखि शिर नुगाई नमस्कार गर्न चाहन्छु। र सम्पूर्ण केन्द्रीय लिडर सर म्यामहरूलाई पनि एकदमै शिर नुगाई नमस्कार गर्न चाहन्छु। र सम्पूर्ण ईश्वरका पवित्र सन्तान र अनि निर्दोष सन्तानहरूलाई एकदमै आत्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। आज शनिबारको दिन, सबातको दिन, ईश्वरको महिमा र आशिषको दिन, सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूले एकदमै आफ्नो दुःख कष्ट समस्या जे पनि छ यसै पहिलो प्रार्थनाद्वारा नै ईश्वरमा बिन्ती बिसाउनुहोला। ईश्वर पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। जति पनि बाहिर हुनुहुन्छ सम्पूर्ण भित्र आएर एकदमै अनुशासनको साथ ईश्वरसँग प्रार्थना गर्नुहोला। ईश्वर पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। र आज सम्पूर्ण यस शनिबारको दिनमा जति पनि हजुरका सन्तानहरूलाई एकदमै गाउँ गाउँ टोल समाज जति कुना कुनाबाट एकदमै डोराएर ल्याउनु भएको छ परमेश्वर पिता हरेक हजुरका सन्तानहरू जति पनि दुःख कष्ट समस्या बाधा अवरोधमा रहेर एकदमै दुःखमा पिल्सिएर बस्नुभएका हरेकलाई हजुरले एकदमै चुनी चुनी हजुरको सत्यताको राज्यमा ल्याउनु भएको छ। ईश्वर पिता हरेकको दुःख कष्टलाई हजुरले हटाइसक्नु भएर परमेश्वर पिता हरेक हजुरका सन्तानहरूमा जति पनि पीर व्यथा समस्या नैतिक भौतिक शारीरिक जति पनि सामाजिक समस्याहरूलाई पनि हजुरले बुझेर एकदमै आशिष बहुतायको आशिष दिइसक्नुभयो। ईश्वर पिता यसमा नि धन्यवाद मसीह येशूको नाममा। जति पनि हजुरका सन्तानहरू हजुरको राज्यमा आउनलाई एकदमै रुकावट ल्याउने ती शैतानको योजनाहरूलाई पनि आजकै यसै प्रार्थनाद्वारा हजुरले विफल तुल्याइसक्नु भएर आगामी दिनहरूमा हजुरले हरेकलाई चुनेर एक स्थानमा हजुरले ल्याइसक्नुभयो। ईश्वर पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। जति पनि यस भवनको चार किल्ला चार दिशालाई पनि हजुरले स्वर्गीय दूतहरूद्वारा रक्षा सुरक्षा मसीह येशूमा खडा राखिसक्नु भएर परमेश्वर पिता जति पनि हजुरको सत्य क्रियाशील वचन भजन गवाई प्रार्थना जति पनि आदर सम्मान जति पनि हुनेछ पिता परमेश्वर हजुरको इच्छा चाहत योजनामा हुनेछ। ईश्वर पिता हजुरको इच्छा चाहत योजना नै हामी सम्पूर्णको इच्छा चाहत योजना मसीह येशूको नाममा पुरा भइसक्यो। ईश्वर पिता यसमा धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पिता हरेकको मन आत्मालाई जाँच्नेवाला ईश्वर पिता हजुर हुनुहुन्छ र सम्पूर्णको आत्मालाई जाँचेर बहुतायको आशिष मसीह येशूको नाममा पूर्ण रूपमा हजुरले दिइसक्नुभयो। ईश्वर पिता सम्पूर्णले बोल्नु आमेन।
सबैजना उठेर नाच्नु होला। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
समय रहेको छ गवाईको लागि तल्लो फ्लोरबाट 3 जना जेन्ट्स 3 जना लेडिज स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ। गवाई भन्दाखेरि कुनै पनि चिजलाई ठेस नपुग्ने गरेर ईश्वरले आफ्नो जीवनमा गर्नुभएको कार्यलाई समयमै समयमै घोषणा गर्नुहोला भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। आजको मेरो गवाईभन्दा पहिला मेरो खुट्टामा रगत जमेको थियो। मम्मीले तातो पानीले सेकिदिनु भएको थियो। अनि हामी सिर्जना मेडिकलमा गयौँ। सिर्जना मेडिकलमा नि एक्सरे गर्दाखेरि केही पनि देखेको थिएन। अनि त्यसपछि फेरि मितेरी हस्पिटलमा गयौँ। मितेरी हस्पिटलमा गएपछि डक्टरले तातो पानीले किन सेकिदिनु भएको भन्नुभयो। अनि त्यसपछि दुई दुईचोटि प्लास्टर गरिदिनु भयो। प्लास्टर गरेपछि फेरि हामी घरमा आयौँ। फेरि डक्टरले हामी फेरि जाँदाखेरि डक्टरले यहीँ हस्पिटलमा बस्नुपर्छ, र रगत जमेको सुईले निकाल्नुपर्छ भन्नुभयो। त्यसपछि हामी घरमा आयौँ। अनि घर साइडको आमाले परमेश्वरलाई सम्झिए, बाबु परमेश्वर मलाई महिमा दिनु, परमेश्वर हजुरले मेरो खुट्टा ठिक बनाइसक्नु भन्नु बाबु तिम्रो खुट्टा ठिक हुन्छ भन्नुभयो। त्यसपछि मैले त्यो दिनको राति मैले परमेश्वरलाई सम्झेँ, हे पिता परमेश्वर मेरो खुट्टालाई ठिक बनाइदिनु, ठिक भइसक्यो, मलाई महिमा दिनु पिता भनेको। अहिले म यत्तिको हिँड्न सकेको छु। पिता परमेश्वरले येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा मेरो गवाईले नि हजुरहरूलाई दबायोस्, हजुरहरूको गवाईले नि मलाई दबायोस्। धन्यवाद।
सर्वशक्तिमान परमपिता, यस जगतकै मालिक परमात्मा पिता हजुरलाई अनगिन्तीको धन्यवाद र हाम्रो अग्रज अगुवा सर म्याम हजुरलाई टाढैबाट नम्र नमन व्यक्त गर्न चाहन्छु र यस स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण लिडरहरू, क्यामराम्यान सरहरू, त्यसै गरी म्युजिसियन सरहरू र ईश्वरका पवित्र सन्तानहरूमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा त ईश्वरलाई मैले चिन्नु र ईश्वरले चुनेर मलाई यस ठाउँमा ल्याउनु नै सबैभन्दा ठुलो गवाही हो। र मैले ईश्वरलाई त मेरो भाउजूद्वारा र आमाद्वारा चिनेको, आमालाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु र मेरो भाउजू गीता सुनार उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। मैले मेरो भाइद्वारा ईश्वरलाई चिन्न पाएँ। मेरो ठुलो भाइमा एकदमै घाँटीमा अल्सरको समस्या देखा परेको थियो र त्यो समय हामी जुट्यौँ, तर जुटे पनि गरन चङ्गाई नगरी हामी यत्तिकै जुट्ने गर्थ्यौँ। अनि पछि बल्ल मैले जब मलाई एकदमै भाइलाई पनि त्यो समस्या त ठिक भयो त्यस्तै जुट्दै गर्दा, र पछि फेरि मलाई पाइल्सको समस्या देखा पर्यो। त्यो बेला म आजभन्दा 6 वर्ष पहिला जुटेको बिहे नहुँदै फेरि बिहे भइसकेपछि पनि मलाई पाइल्सको समस्या देखा पर्यो बाबु जन्मेको 1 वर्षको अन्तरालमा। अनि मैले हस्पिटलमा चेकअप गर्दाखेरि हजुरलाई पाइल्स छ, अपरेसन गर्नुपर्छ भनेर डक्टरको मुख भएर बोल्नुभएको थियो र मैले मेरो भाउजूलाई सुनाएँ। भाउजूले भन्नुभयो हस्पिटलमा जानु पर्दैन, हजुर त पहिल्यैदेखि ईश्वरको सन्तान, ईश्वरमा विश्वास गर्नु र तपाईँ ढुक्क भएर मन लगाउनुहोस् भनेर मेरो भाउजूले भन्नुभयो। अनि भाउजूद्वारा फेरि म कन्टिन्यू जुट्न लाएँ। जुटेर पनि त्यस बेला मैले गरन चङ्गाई गरेँ। गरन चङ्गाई गरिसकेपछि मेरो पाइल्स त कहाँ गयो, त्यसै समयबाट मसीमा हटिसक्यो। र पाइल्स हटिसकेपछि मेरो बाबुमा अनगिन्तीका समस्याहरू थिए। बाबु जन्मेकै 45 दिनको दिन मेरो बाबुलाई निमोनिया देखा पर्यो। त्यो निमोनिया देखा परिसकेपछि मैले हस्पिटल लगेँ। ईश्वरको सन्तान त म पहिल्यै भइसकेको थिएँ, तर मैले सत्य वचन नखाएको भएर अनि मैले सत्य वचनमा नडुबेको भएर मेरो बाबुलाई त्यो हालत आयो। हालत आए तापनि म हस्पिटलमा पुग्दाखेरि मेरो बाबु एकदमै आइसियुमा राख्ने अवस्थामा भएको बाबुलाई पनि मैले मणिपाल लगेर जाँदा हस्पिटलमा आइसियुमा राख्नुपर्छ भन्ने बाबुलाई अनि राति नै 2 बजे त्यहाँबाट एम्बुलेन्समा राखेर मैले पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलमा मेरो बाबुलाई पुर्याइसकेपछि 2 बजे जब मेरो बाबुलाई भर्ना गर्नुभयो हस्पिटलमा त भन्नुभएको थियो दिनको 30,000 चार्जेस लाग्छ बाबुको लागि, ठिक हुन पनि सक्छ नहुन पनि सक्छ, 45 दिनको मेरो बाबु। र मैले त्यति बेला पनि एकदमै म ईश्वरलाई त चिनेको भए पनि त्यति बेला त्यति अब मन नभएको कि मेरो मन अझ वचनमा नडुबेको भएर मैले ईश्वरलाई नचिन्न पाएको। जब बाबुलाई म त्यति बेला ईश्वरको सन्तान थिएँ र मेरो बाबुलाई पनि ईश्वरले त्यो 30,000 दिनको 5 दिन राख्नुपर्छ भनेर 1.5-2 लाख रुपियाँ तोक्नु भएको डक्टरले मेरो बाबुलाई 5 दिनको दिन मेरो बाबुलाई जब 20-25 हजार औषधि गरेर एकदमै ठिक गरेर ईश्वरले पनि त्यहाँबाट पनि छुटाउनु भयो। र बाबु जब म मेरो भाउजूले त्यो पाइल्सको समस्याबाट बल्ल मैले ईश्वरलाई मन लगाएँ। 2.5 वर्ष भयो मेरो जीवनमा केही समस्या छैन, रोग बेत्ता कता गयो कता। मेरो बाबुलाई 2.5 वर्ष भयो मैले जब ईश्वरमा मन लगाएर जुट्न लागेँ, ईश्वरले मेरो बाबुलाई केही समस्या एउटा ज्वरो पनि आउँदैन। जब ज्वरो हालतहरू आउँछ नआउने होइन, तर ज्वरो आएका बेलामा पनि मेरो बाबुलाई यति छिटो ठिक पार्नुहुन्छ। मैले औषधि नै नगरी 104 ज्वरो पनि मेरो बाबुलाई आउँछ, तर मैले औषधि नै नगरी मेरो बाबुलाई त्यो पनि ईश्वरले ठिक गरिसक्नुभयो। मेरो बाबुलाई अहिले मैले यो त्यति बेला 1 वर्षको उमेरसम्म मेरो बाबुलाई खानाभन्दा बढी औषधि दिएर राख्ने मेरो बाबु अहिले यो 2 वर्षको अवधिमा मैले सिटामोल पनि मेरो बाबुलाई खुवाएको छैन। यति हेल्दी, यति तन्दुरुस्त छ मेरो बाबु। र बाबुलाई त्यही समयमा नै मैले 1 वर्षको अन्तरालमा यति हिँडाले डक्टरकोमा त्यो हेराउने यताउति गर्ने क्रममा मेरो बाबुलाई एकजना त्यस्तै हेराउने मान्छेले हजुरको बच्चा त बोल्न नसक्ने हुनसक्छ, त्यस्तो दुष्ट शैतानले गराएको छ भनेर उहाँले मलाई त्याग दिनुभएको थियो। तर फेरि आउनुहोस्, तपाईँले खानेकुरा या त तेल लिएर आउनुहोस् भनेर बाबुलाई भनेको। तर मलाई त्यो म त पहिल्यैदेखि खासै हेराउनेमा विश्वास नगर्ने मान्छे, तर मेरो सर हजुरले भन्नुभएको छ नि, खानामा विषाल्ने मान्छेभन्दा कानामा विषाल्ने मान्छे विषालु हुन्छ। त्यो वचनलाई मैले त्यति बेला ग्रहण गरेँ र मेरो बाबुलाई पनि मैले त्यो हेराउने मान्छेले फेरि ल्याउनुहोस् भन्ने क्रममा मैले लगेन, उहाँले बोल्न यस्तो गराएको छ भनेर म त्यति बेलै नै गरेँ। तर सबैभन्दा झन् मेरो बाबु 16-17 वर्षको 16-17 महिनाकै अवधिमै एकदमै राम्रो बोल्न सक्ने, झन् छिटो बोल्न सक्ने ईश्वरले गराउनु भएको थियो। यसमा पनि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद। मेरो शरीरमा भएका अनगिन्ती रोग पनि ईश्वरले कहाँ हटाउनु भयो, यति कार्य दिनुभएको छ। व्यापार बिजनेसमा पनि ईश्वरले रात 2 गुणा दिन 4 गुणा गरेर दिनुभएको छ। मेरो ईश्वरले मैले कामहरू पनि जति काम गरे पनि व्यापारहरूमा यति आशिष वर्षाउनु भएको छ। व्यापारहरू रातभरि नसुतेर काम गरे पनि त्यति काम ईश्वरले दिनुभएको छ। ईश्वरले यति आशिष वर्षाउनु भएको छ। ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद। र मेरो कान्छो भाइको गवाई छ। कान्छो भाइले त सांसारिकको हेराउनीमा पनि विश्वास नगर्ने र ईश्वरमा सुरु सुरुमा हामी जुट्दाखेरि पनि विश्वास नगर्ने मान्छे, पछि जब हामी जुट्दै गयौँ जुट्दै गएँ, मैले मेरो जीवनमा अनगिन्ती, मेरो जीवनभन्दा पनि बाबुको जीवनमा आएको अनगिन्ती चेन्जेसले मेरो भाइले पनि विश्वास गर्न लाएर मेरो बुहारीलाई जब जुट्न पठाए, जुट्न पठाइसकेपछि मेरो भाइले पनि यति विश्वास गर्छन् कि उनलाई सांसारिकमा हुँदा 3-4 चोटि ट्रायल दिन कोसिस गरेको मान्छे कहिले लिखितमा कहिले ट्रायलमा फालिने मान्छे, पछि जब ईश्वरमा मन लगाउँदै गर्दा अस्ति यस्तै हप्ता 10 दिन भयो बाबुले ट्रायलमा पास भएर लाइसेन्स निकाल्ने योग्यको पनि परमेश्वर पिताले बनाइसक्नुभयो। ईश्वर पिता हजुर यति महान हुनुहुन्छ। ईश्वरले मेरो जीवनमा अनगिन्ती कार्य गर्नुभएको छ। यो बिमारी मात्रै होइन, सबै क्षेत्रमा आशिष वर्षाइसक्नुभयो। पिता हजुरलाई अनगिन्तीको धन्यवाद। मेरा यी गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरू सम्पूर्णको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोडौँ धन्यवाद। आजको सञ्चालिका मिसलाई पनि ईश्वरको भरिपूर्ण आशिष।
गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर पितालाई र हामी सबैको अग्रज अगुवा सर हजुर र म्याम हजुरलाई पनि म एक निष्ठमा शिर सम्मान गर्न चाहन्छु र हजुरहरू सम्पूर्णमा म एकै मुष्टमा शिर नुगाई नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा मैले ईश्वर चिनेको मेरो मम्मीको कारणले हो। मेरो मम्मीलाई चाहिँ एलर्जीको एकदम समस्या थियो र जुन दिनदेखि ईश्वर चिन्यो त्यो एलर्जी पनि हटिसक्यो। र मेरो दिदीको गवाई भन्न चाहन्छु। मेरो दिदी पनि सच्चाइ जुटेको एक हप्तामा अस्ट्रेलियाको भिसा आएको थियो र मेरो भाइलाई पनि पढाइ लेखाइमा एकदम कमजोरी थियो र जुन दिनदेखि उसले नि सच्चाइ चिन्यो ऊ पनि पढाइ लेखाइमा एकदम तेज छ। र मलाई मेरो पनि गवाई जोड्न चाहन्छु। मेरो गवाई चाहिँ मैले टाढाको देख्ने थिएन र जुन दिनदेखि मैले यहाँ ईश्वर चिनेँ त्यो दिनदेखि मैले टाढाको पनि पुरै देखेँ।
र भोलिबाट चाहिँ मेरो बिएचएम ब्याचलरको एक्जाम छ र ईश्वरले त भन्नुभएको छ नि, तिमी मेरो काम गर र म तिम्रो काम गर्नेछु भन्नुभएको छ र त्योमा पनि मलाई पास भएर फर्स्ट हुनेको योग्य पनि गराइसक्नुभयो। त्योमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मेरो पनि एक हप्ता जति भयो मलाई पनि एकदम एलर्जी आएको र त्यो पनि ईश्वरको योजनाद्वारा मलाई एलर्जी पनि दूर गराइसक्नुभयो। त्योमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र मेरो गवाई यति नै र मेरो गवाईद्वारा हजुर सबैले दबाई पाउनु भइसक्यो र हजुरहरूको गवाईद्वारा मैले दबाई पाइसकेँ भन्दै धन्यवाद।
पिता परमेश्वर हजुरलाई येशू प्रभु गुरुको नाउँमा हाम्रा सबैका अग्रज अगुवा हामीलाई सत्यको बाटो देखाउनु हुने सरजी म्यामजी र दुवै नानुहरूमा परमेश्वरको भरिपूर्ण आशिष नम्र नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। परमेश्वर चिने, आफ्नै शरीरको रोगले परमेश्वरले चिन्नु भएर चुन्नु भएर चिन्ने मौका पाएँ। आज जीवनको सबैभन्दा ठुलो गवाई नै परमेश्वर चिन्नुभयो। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। आज शरीर दुख्ने बिमारले परमेश्वरले चिन्नुभयो, चुन्नु भएर परमेश्वरलाई चिन्ने मौका पाएँ। धन्यवाद गर्छु पितालाई येशू प्रभुको नाउँमा। मेरो नाम रिता गिरी, म जालपा रोडबाट आएको। यहाँहरू सम्पूर्ण है लिटरजनहरू पवित्र आत्मा लिएर आउनुभएका सम्पूर्ण जनहरूमा गएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। शरीरमा अरू पनि धेरै रोग थियो, पाइल्स थियो, प्रेसर धेरै थियो, एक दिन हाई हुन्थ्यो, एक दिन लो हुन्थ्यो है। त्यो दिनमा है डक्टरले एकदम सिनियर डक्टरले भगवान भरोसा भनेर छोड्नु भएको त्यो दिनमा मेरो परमेश्वरले मलाई सम्हाल्नु भयो र जीवन दिनुभयो। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। बाबु पनि त्यत्तिकै धेरै बिरामी हुन्थ्यो। मेरो बाबुको थोरै मनतातो खुवायो भने नाकबाट रगत आउँथ्यो, थोरै चिसो खुवायो भने टन्सिल हुन्थ्यो, दिनभरि केही खान्थेन, रातभरि पसिना आउँथ्यो, 7-8वटा सेन्डो फेरेर मेरो रातहरू बित्थ्यो त्यो दिनमा। त्यो दिनमा पनि मेरो परमेश्वरले सम्हालेर राख्नुभएको रहेछ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। पहिला परमेश्वर चिन्नुभन्दा अगाडि मेरो बाबुको स्कुल जाने भन्दा स्कुल नजाने दिन धेरै थिए। मेरो बाबु अहिले एकदम परमेश्वरले एकदम आशिषमा राख्नुभएको छ। मेरो बाबु 9 क्लासमा पढ्छन्। अहिले मेरो बाबुले एकदम पढाइमा उन्नति प्रगति गराएर 4 GPA ल्याउने बनाउनु भएको छ है। परमेश्वरलाई नचिन्दाखेरि आज त्यो औषधिले बाहिर नसकेकोमा त महिनामा 4 पटक लिएर जानु पर्थ्यो है। त्यो औषधिले एकदम कोठा भरिदिनु भएको, भरिएको थियो भने अहिले मेरो परमेश्वरले के अरे मेडल र ट्रफीले एकदम कोठा भरिदिनु भएको छ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। अब मेरो होइन केही महिना अगाडि असारमा मेरो इमिडिएट इमर्जेन्सी एकदम पाठेघरको अपरेसन भएको थियो। पिता धन्यवाद गर्छु हजुरलाई येशू प्रभु गुरुको नाउँमा। त्यो सिस देखिएको थियो, यसलाई त अपरेसन गरेर फ्याँक्नुपर्छ भन्नुभयो र एकदमै अपरेसन गरेँ मैले काठमाडौँ थापाथली हस्पिटलमा। र 4 दिनको दिनमा मलाई घरमा पठाउनु भयो डक्टरले। म 4 दिनको दिनमा प्लेनमा रक्षा सुरक्षाका साथ परमेश्वरले मलाई घरमा ल्याउनु भयो र 2-3 हप्ता पुग्दा नपुग्दै पिता मेरो घाउ राम्रो हुनुपर्छ, अपरेसन पनि सफल हुनुपर्छ भनेको थिएँ, त्यो पनि भयो। मेरो यहाँभन्दा अगाडि नै 2वटा अपरेसन भएको थियो। पिताले मलाई फेरि पनि जीवन दिनुभयो। पिता धन्यवाद गर्छु हजुरले येशू प्रभु गुरुको नाउँमा। र 3 हप्तापछि म मेडिकलबाट थापाथली हस्पिटलको ल्याबबाट एकदम फोन आएको आइ भयो। फोन पिता ए त्यस्तो रिपोर्ट आउला भन्ने त मैले सोचेको थिइनँ है, लो ग्रेडको क्यान्सर भनेर रिपोर्ट भन्नुभएको थियो डक्टरहरूले। पिता आज मैले त्यो समस्यालाई हेरिनँ, त्यो रिपोर्ट फेरि त्यो हस्पिटलबाट भरतपुरबाट मेरो श्रीमानले उहाँ इन्डिया पठाउनलाई जानुभयो। इन्डिया पठाए पछाडि अब कस्तो रिपोर्ट आउँछ त्यही अनुसारको उपचार गर्नुपर्छ भनेर भरतपुरको डक्टरले भन्नुभएको थियो। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। मैले त्यो रिपोर्टको मैले त्यो वास्ता गरिनँ, मैले त्यो समस्यालाई हेरिनँ, मेरो परमेश्वरलाई हेरेर हिँडेँ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। म त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै सरजी म्यामजीको घरमा पुगेँ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। सरजीले भन्नुभयो परमेश्वरमा जीवन छ, ढुक्क हुनु म्याम, मरी मरी बाँच्ने होइन बाँची बाँची मर्ने हो भन्नुभयो। म्यामजीले भन्नुभयो मन हर्लक्कै बढाउनु म्याम, त्यो समस्या त भकुन्डो फत्तै फालिदिने हो, नयाँ सास नयाँ जिन्दगी पाइसक्नु भयो भन्नुभयो।
त्यही कुरालाई नै मनमा खेलाएँ अनि घरमा गएँ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। मैले के गल्ती गरेँ त नि सर, म त परमेश्वरमा जुटी नै रहेको थिएँ भनेर भन्दाखेरि गल्ती केही गर्नुभएको छैन म्याम, जुट्नलाई कम भएको, जुट्नु अगाडि बढ्नु अझै जुट्नु भन्नुभयो। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। म जुट्दै गएँ, मैले मेरो रेस्ट गर्ने समय पनि भनिनँ, मैले पुसमाघको जाडो पनि भनेन, साउन भदौको झरी पनि भनिनँ। मैले त्यो घाउ होइन, घाउ ढाडमा पटुकी बाँधेर हुन्छ कि बेल्ट बाँधेर हुन्छ कि मेरो परमेश्वरले पछ्याउँदै हिँडे, जुट्दै गएँ। हे परमेश्वर पिता, यही पवित्र मन्दिरमा बसेर हे परमेश्वर पिता मेरो रिपोर्ट राम्रो आउनुपर्छ हे पिता, मैले गवाई भन्ने छु, मेरो गवाह तयार गरिसक्नुभयो भनेर मैले मेरो परमेश्वरलाई पुकारेको थिएँ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। र मेरो रिपोर्ट राम्रो नर्मल आयो। पिता धन्यवाद गर्छु हजुरलाई, मलाई त्यो क्यान्सर मुक्त गराउनु भयो पिता, धन्यवाद गर्छु हजुरलाई येशू प्रभु गुरुको नाउँमा। आज भन्नुभएको छ नि परमेश्वर पिताले, हे मेरो सन्तान, रायोको दाना जत्तिकै विश्वास गर मेरो सन्तान, तिमीहरूलाई पहाड जत्रो समस्यालाई नि मैदान बनाउँछु भनेर मेरो पिताले गर्नु भन्नु मात्रै भएन, मेरो जीवनमा गरेर देखाउनु भयो। मेरो जीवनमा मात्रै होइन, हरेकको जीवनमा गरेर देखाउनुहुन्छ पिताले। भन्नुभएको छ नि वचनमा, तिमी मेरो नजिक आऊ, म तिम्रो नजिक आउनेछु, मलाई पछ्याउनेहरूलाई मैले पनि पछ्याउनेछु। पिता धन्यवाद गर्छु हजुरलाई, जसरी मैले मेरो परमेश्वरलाई पछ्याउँदै हिँडेँ, मेरो परमेश्वरले मेरो जीवनमा काम गरेर देखाउनु भयो। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। समस्या त पहाड जत्रै अगाडि खडा भएको थियो, नानीको बाहिरको लागि प्रोसेस भइरहेको थियो, बाबु भर्खरै 9 क्लासमा पढ्दै थिए, डाक्टरले रिपोर्ट त्यस्तो बताउनु भएको थियो। मैले त्यो समस्या के पनि हेरिनँ पिता, आज हजुरलाई हेरेर हिँडेँ। मैले त मेरो बल जबस्ती त मेरो बलबुद्धिले त मेरो नानुलाई त मैले अस्ट्रेलियाको लागि एप्लाई गरेको थिएँ। पिता मेरो नानु त मेरो लागि राख्नु भएको रहेछ, अस्ट्रेलिया भएन, अस्ट्रेलियामा नआउनु पनि परमेश्वरको योजना रहेछ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। त्यो समयमा मेरो अपरेसन भएको थियो, किनभने त्यो बेलामा मलाई स्याहार सुसार गर्ने मेरो छोरी मात्रै थिइन्, मेरो अरू कोही पनि हुनुहुन्थेन र त्यो समयलाई मेरो परमेश्वरले मेरो छोरी मेरो साथमा राखिदिनु भएको रहेछ। धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाउँमा। र मेरो छोरीले मेरो स्याहार सुसार गरिन्, म उठेँ, म एकदम सक्ने भएँ, खाना पकाएर खुवाउन सक्ने भएँ, खुवाउन सक्ने भएँ। र मेरो नानीको लागि अमेरिका एप्लाई गरेँ, अमेरिकामा मेरो नानीको भिजा लागेको छ। धन्यवाद गर्छु पिताले येशू प्रभु गुरुको नाउँमा। आज परमेश्वरमा विश्वास गऱ्यो भने आज नहुने केही पनि रहन्छ। पिता हजुरले आज जीवनमा धेरै गुण लाउनु भएको छ, हजुरको गुण त मैले केही गरेर तिर्न सक्दिनँ। परमात्मा परमेश्वर सरजी म्यामजीले पनि परमेश्वरको भरिपूर्ण आशिष, उहाँहरूको गुण पनि केही गरेर तिर्न सक्दिनँ। पिता हजुरले सदा सर्वदा एकदम हाँसी खुसीमा राख्नुहोस् है पिता, एकदम आशिष दिन्छु नै परमात्मा परमेश्वर उहाँको घर परिवारले भनेर प्रार्थना गरेको छु। पिता धन्यवाद गर्छु हजुरलाई येशू प्रभु गुरुको नाउँमा। आज पिताले जीवनमा धेरै हाँसो खुसी दिनुभएको छ, आज घर परिवारमा मेलमिलाप गराउनु भएको छ। आज 50% स्कलरसिपमा नानीले है अमेरिका जाँदैछन् मेरो छोरी। पितालाई धन्यवाद गर्छु मसी येशूको नाउँमा। 28 जनवरीमा इन्टरभ्यू थियो अनि पास भइन् र जुलाई लास्टमा अगस्त फर्स्ट विकमा कलेज भेट्न जाँदैछन् मेरो छोरी। पितालाई धन्यवाद गर्छु मसी येशूको नाममा। बाबुको पनि एकदम पढाइमा उन्नति प्रगति भएर आशिषमा राख्नुभएको छ। पिता धन्यवाद गर्छु हजुरलाई येशू प्रभुको नाउँमा। आज पिताले जीवनमा धेरै कामहरू गरेर देखाउनु भएको छ। म पनि त्यो समस्यालाई नहेरिकन मेरो परमेश्वरलाई पुकार्दै पछ्याउँदै हिँडेको छु। हजुरहरूले पनि एकदम परमेश्वरमा विश्वास गरेर परमेश्वरलाई पुकारेर हिँड्नुहोला। सब काम हाम्रो परमेश्वरबाट हुन्छ, हुन्छ त हुन्छ, हाम्रो परमेश्वरले गर्नुहुन्छ। पिता धन्यवाद गर्छु हजुरलाई येशू प्रभु गुरुको नाममा। मेरो मुखबाट जति पनि परमेश्वरको वचन बाढी भयो यहाँहरू सम्पूर्णको जीवनमा परमेश्वरको भरिपूर्ण आशिष इच्छा चाहत पनि गरेकी छु। पिता यो धरतीमा जहिलेसम्म राख्नुहुन्छ असल सन्तान भएर हजुरको महिमा गरेर हिँड्नेछु पिता, असल महिमा गरेर हिँड्नेछु भन्दै धन्यवाद गर्छु पितालाई येशू प्रभु गुरुको नाममा।
म यस सच्चाइमा आएको 2079 सालमा हो र म सच्चाइमा छिरेको 2079 सालमा आमाको कारणले यहाँ चाहिँ म चिनेको। म त्यसभन्दा अगाडि मलाई थाहा थिएन र हजुर त्यसको पछाडि म यहाँ आइसके पछाडि मलाई कहिले कस्तो कहिले कस्तो हुन्थ्यो, आउन मन नलाग्ने हुन्थ्यो। यहाँ आइसके पछाडि अहिले धेरै राम्रो हुँदै गएको छ। जुन मैले प्रकाश सर र सुशीला म्याडमसँग मैले यहाँ आएर चङ्गाएँ, चङ्गाएर घर गइसके पछाडि मैले विदेश यात्रा धेरै गर्थेँ, तर कुनै दिन पनि भएको थिएन मेरो। त्यसको पछाडि म भएन म्याडम, मलाई किन केले रोक्यो यस्तो, जहाँ गएर गर्दा नि नहुने, जहाँ गएर गर्छु हेर्छु नहुने।
भन्थे, हुन्छ अवश्य हुन्छ, भइसक्यो भन्नुहुन्थ्यो। त्यही विश्वास मानेर म चाहिँ लगाउन गएँ। मलाई पछि लास्टमा मेरो घरबेटी दाइले नै, भाइ तिमीलाई यहाँ मैले भनिदिएको छु काठमाडौँमा, तिमी वहाँ जानुहोस् भनेर भने पछाडि अनि म गाडी चलाउँदै थिएँ, नगर बस चलाउँछु मैले, र उहाँले पठाएको लगत्तै मेरो आज 20-21 दिनको दिनमा मेरो परमपिता परमेश्वरले भिसा पठाइदिनु भयो। र म यही 2000 यसमै म 22 गतेको म यहाँबाट जाँदैछु र यसमा मलाई गर्व लाग्छ। म वहाँ गएर पनि यस्तै नै जुट्न पाऊँ भन्ने लाग्छ। वहाँ गएर जुट्न पाउँछु कि पाउँदिनँ त्यो त मलाई थाहा छैन। खाडी मुलुक साउदीमा जाँदैछु म। र मेरो घरमा एक दिन बाबुलाई यहाँ यत्रो हडुलको उठेको थियो, मलाई थाहै थिएन त्यस्तो के भयो, खाना नि मिल्ने थिएन। र मैले एक दिन के गरेँ, बेलुका 8 बजीतिर आएको थियो म घरमा। आउँदाखेरि भात बटुकामा लिएर चम्चाले खाँदै थियो। केही नि हुन्न, यो त मसीमा हटिसक्यो भने यसो प्याट्टा पारिदिएको, भोलिपल्ट बिहान च्वाट भइसक्यो। त्यति छिटो। त्यही दिनदेखि मलाई चाहिँ नि विश्वास लाग्न थाल्यो कि सच्चाइ भनेको यस्तो रहेछ, हाम्रो पिता हुनुहुन्न रहेछ भनेर मलाई विश्वास बढ्न थाल्यो। अहिले म जहाँ हिँडे तापनि, जति बेला राति सुते पनि, म सुत्दाखेरि पनि पितै हुनुहुन्छ भनेर यस्तै कल्पिन्छु। यति भर पर्न लाग्यो म। जुन दिन आफूलाई परेको थियो पहिला त्यो मैले मानेको थिइनँ, अहिले मलाई अगाडि अगाडि बढ्दै जानुभयो, बाटो देखाउँदै जानुभयो, विश्वास मलाई बढ्दै गएको छ। त्यसको कारणले ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र यसभन्दा अगाडि हामी चाहिँ धेरै दुःख पाएका थियौँ, एकदम कौवामा फँसेका थियौँ। मेरो बुढीलाई चाहिँ म एकदम 81 घरमा चाहिँ बिरामी भइराख्ने, म दिनमा उति पहिला ट्याक्सी चलाउँथेँ, त्यस पछाडि घर जाँदाखेरि उसलाई नै स्याहार गरेर बस्नुपर्ने। एक दिन धामीकोमा लग्यो, लौ उहाँको मुक्तिनाथको देवी लाग्नुभएछ भन्नुभयो, के अरे शिवाजी लाग्नुभएछ भन्नुभयो। डक्टरकोमा गयो, केही छैन भनेर भनिदिनुहुन्छ, सिटामोल दिएर पठाउनुहुन्छ। त्यसको पछाडि अनि देवीको उसमा माताकोमा गए पछाडि ल उहाँलाई चाहिँ नि यो उस मान्नुपर्छ है भनेर भन्दाखेरि अनि त्यसपछि कति लाउँछ पैसा भन्दाखेरि 60,000 रुपियाँ लाग्छ भन्नुभयो। त्यसको पछाडि अनि ल कहिले उस बाचा गराउने भनेर भन्दाखेरि ल यो दिनमा बाचा गराउने, चरेसको थाल कपडाहरू सबै चाहिँ नि सरजाम शिवाजी पार्वती सबैको चाहिँ सरजाम किनेर लग्यौँ 60-70 हजारको। त्यसको पछाडि उहाँ चाहिँ नि बस्यौँ, थापना गरे पछाडि केही पनि भएन, उही आउँछ मान्छे भित्रभित्र काम छ जान्छ, कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो त्यो हामीलाई थाहै छैन। म विदेशबाट आएर पनि ट्याक्सी हालेको थिएँ, त्यो ट्याक्सी पनि त्यही उसमै गएर गइसक्यो। त्यसको पछाडि म एकचोटि हामी साउनमा उहाँ बागेश्वर लगे पछाडि बाक्य फुट्छ बाँडी फुट्छ भने पछाडि बाँडी उहाँ फुटाउनलाई साउनको बेलमा 4 दिनसम्म त्यो बागेश्वर मन्दिरमा गएर हामी उहाँ चाहिँ बस्यौँ। चियाको भरमा 4 दिनसम्म बस्दाखेरि केही भएन, आउँदाखेरि उल्टो झगडा गर्यो। मैले मेरो छोराछोरी नहुन्थ्यो भनेदेखि सायद मैले त्यो ट्याक्सी मैले त्रिशुलीमैतिर फालिदिन्थेँ होला, त्यति गाह्रो भएको थियो मलाई, पीडा यहाँ अझै पनि जलेर आउँछ। त्यसको पछाडि आयो, आए पछाडि अनि घरमा आएर यस्तो काममा म हिँड्दिनँ भन्दा भन्दै तपाईँले मलाई हिँडाल्नुहुन्छ भन्नुहुन्थ्यो। सन्चो हुन्छ सन्चो हुन्छ भन्ने गर्न के भएर गरे हुन्छ भनेर मैले त्यसरी आत्मबल दिएर हिँडेको थिएँ, तर भएन। पछि लास्टमा चाहिँ त्यहाँभन्दा अगाडि झगडा परे पछाडि अनि घरमै बसेर जानै छोडिदियो। जान छोडेर अनि हामी यतातिर लागे पछाडि अलि बिसेक बिसेक हुँदै गएको छ, अहिले धेरै राम्रो भएको छ। यसमा म सिएससीको नाममा करोड करोड धन्यवाद गर्न चाहन्छु परमेश्वर पितालाई। र मैले भनेको थिएँ यहाँ चाहिँ मेरो भाइ बुहारी नै हुनुहुन्छ, उहाँ अहिले बाहिरै हुनुहुन्छ। भाइ बुहारीले भन्नु त भेना तपाईँ यहाँ यसरी दिदीलाई नतर्पाउनुहोस्, बरु सच्चाइमा हिँड्नुहोस्, सच्चाइमा हिँडे पछाडि राम्रो हुन्छ भन्थ्यो। भने पछाडि मैले भन्थेँ मेरो गर्दन जाला पर म जान्न भन्थेँ। पछि लास्टमा आमाको कारणले म यहाँ आउनु पर्यो। अहिले ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु है ईश्वरलाई। र मेरो गवाई भन्नुपर्दा यहीँ छ, यति नै हो। मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई दबाई होस् र तपाईँहरूको गवाईले मलाई दबाई होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। यहाँको सर म्याम सबै होल फ्यामिलीलाई मेरो नमस्ते छ। अनि लिडरहरूलाई, यहाँको परमेश्वरको सन्तानलाई मेरो नमस्ते छ। म फर्स्टचोटि है म बोलेको चाहिँ मलाई अलिक डर लागिरहेछ।
म जुडेको चाहिँ मेरै कारणले हो। मलाई एलर्जी, ग्यास्ट्रिक, पिनास है, टाउको दुख्ने सबै अनगिन्ती रोग थियो। परमेश्वरलाई चुन्नु नै मेरो ठुलो गवाई हो। म चाहिँ के भन्न जान्दिनँ, गल्ती भए पिताले क्षमा गरिसक्नुभयो। म चाहिँ 26 गतेको फ्लाइट छ, अस्ट्रेलियाको भिसा लगाएको छ है। छोराछोरीको पढाइ भ्याइएकोमा टोपी लाउने बेला जान लागेको, त्यही भन्न आएको। मलाई केही थाहा छैन है, मलाई यति हो म भन्ने। ल मेरो गवाईलाई सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। यही हो। परमेश्वर पितालाई करोड करोड धन्यवाद, गुरु येशू मसीहको नाम।
परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाही बताएर जानुहुने सम्पूर्ण सर हजुर म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आजको लागि गवाहीको समय यति नै रहेको।
एकदम सबैजना उत्साहित भएर भजनमा रमाउनु होला।
मसीह येशूको नाउँमा अब समय रहेको छ गवाई प्लस वचन। छु मसीह येशूको नाउँमा समय भएको छ गवाई प्लस वचनकै। गवाई प्लस वचनको लागि तारा म्याम हजुर आउँदै हुनुहुन्छ, उहाँको लागि पनि सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
हाम्रा महान अनुकारी परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। तस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै प्रमुख हुनुहुन्छ हाम्रो सर हजुर र उपप्रमुख हुनुहुन्छ हाम्रो म्याम हजुर र उहाँको समस्त फ्यामिलीलाई नै हृदयदेखि नै सिनिउराएर सम्मान व्यक्त गर्न चाहन्छु। त आज जहाँ हुनुहुन्छ ईश्वरको महिमामा नै हुनुहुन्छ। यो संसारभरि यो जगतभरि ईश्वरको राज्य फैलोस् भनेर माग्नु भएको थियो, आज त्यो पुरा भएको छ। त्यसैले त हाम्रो सर हजुर म्याम हजुरलाई आज दिन र रात कुनै दिन पनि फुर्सद छैन, किनकि पिताले दिएको आशिष भरिपूर्ण भइसकेको छ, त अझै पुरा हुन बाँकी छ, त्यो पनि पुरा भइसकेको छ र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र मञ्चमा रहनुहुने सम्पूर्ण केन्द्रीय लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र तल्लो फ्लोरमा रहनुहुने सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूमा म तारा नेपालीको तर्फबाट सिनिउराएर सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। त म यो महिमालाई, यो राज्यलाई चिनेको त आज 14 वर्ष भइसकेको छ। त 14 वर्षको अवधिमा परमेश्वरले भरिपूर्ण आशिष दिनुभएको छ। त्यति बेलाको समस्या भन्नुपर्दा दलदलमै फसेर त नै, तर पनि समस्या त मानिसहरूमा हरेकमा हुन्छ। त मलाई थाइरोइडको समस्या थियो, छालाको एलर्जी पनि थियो। जुन दिनदेखि ग्रहण गरेँ त्यो दिनदेखि आजसम्म मैले थाइरोइडको समस्या बल्झेको पनि छैन, आजसम्म मैले औषधि खाएको पनि छैन। त परमेश्वरले भरिपूर्ण आशिष दिनुभएको छ र छालाको एलर्जी पनि आज सन्चो भइसकेको छ। त घर परिवारमा पनि परमेश्वरले सुख र समृद्धि दिनुभएको छ। छोराको पढाइ लेखाइमा एकदमै घटी कमी ल्याएको थियो दुष्ट शैतानले, तर पनि उसले पढाइमा एकदमै 11-12 एकदमै ढुक्कसँग उसले क्लियर गरेको छ। परमेश्वरमा मैले भरोसा गरेको थिएँ। त आज ऊ म 11-12 मात्र पढ्छु मम्मी, म अब बाहिर जान्छु भनेको थियो। तर कतिको भिसाहरू लागेको छैन। मेरो बाबु अहिले 19 पुगेर 20 लागेको छ। उसलाई युरोपको सेन्जन भिसा लागेर आज युरोप पुगेको छ। र भिजिट भिसामा गएको व्यक्ति अहिले कम्पनीमा, वहीँको कम्पनीले वर्क पर्मिट पनि म दिन्छु र क्वार्टर पनि दिन्छु भनेर आज त्यही क्वार्टरमा बसेको छ। त आज परमेश्वरले भरिपूर्ण आशिष दिनुभएको छ। छोरीलाई पढाइ लेखाइमा एकदमै तीव्र गतिले अगाडि बढाउनु भएको छ। उसको पढाइ एकदमै राम्रो छ। त ऊ आर्किटेक्ट इन्जिनियर हो, त उसले 5औं सेमिस्टर पनि टपेको थियो र अहिलेको 7औं सेमिस्टर पनि टपेर अहिले 8औं सेमिस्टरको एक्जामको तयारी भइरहेको छ र एक्जाम दिइरहेको छ। त त्यसमा पनि परमेश्वरले उच्च स्थानमा राख्नुभएको छ। घर परिवारमा अनगिन्ती आशिष दिनुभएको छ। 14 वर्षको अवधिमा भनेर भनिसाध्यै छैन, किनकि अनेकौँ गवाई दिनुहुन्छ हैन। दुःख कष्ट त आउँछ, कति आयो कति, लिडर हुँदैमा, अगुवा हुँदैमा, परमेश्वरको पवित्र सन्तान हुँदैमा कमी कमजोरी, रोग बिमारी, दुःख कष्ट नआउने होइन। जति आउँछ तर बढ्नको लागि आउँछ। त एकचोटि म एकदमै बिमारी भएको थिएँ, त्यति बेला मलाई हजुरहरूले थाहा पनि पाउनुभएको थियो होला। त्यति बेला मेरो अनुहारमा नि एकदम कुरूप जस्तो भएको थियो। त्यो अनुहार कुरूप भएको देखेर मैले चाहिँ एक महिनामा महिमामा जुटिनँ कि म लिडर भएर पनि अब त्यो महिमामा जुटिनँ कि मलाई त्यो बनाएको थियो दुष्ट शैतानले। डक्टरले भन्नुहुन्थ्यो डक्टरी सांसारिक डक्टरको भनाइअनुसार एन्जाइटिस भएको थियो। त्यो बेला मलाई एकदम कुरूप बनाएको थियो, एकदम गाह्रो बनाएको थियो। त्यो कताबाट कसरी भयो, शैतानले त्यो ल्याउँछ पनि, तर आज त्यो एन्जाइटिस भन्ने बिमारी पनि छैन, परमेश्वरले दूर गरिसक्नु भएको छ। समस्या हरेकलाई आउँछ, हाम्रो अगुवालाई पनि आउँछ, हामीलाई पनि आउँछ, जनलाई पनि आउँछ, हरेकलाई आउँछ। तर त्यस पछाडिको महिमा परमेश्वरले दिनुहुन्छ, त्यस पछाडिको जीवन खुसी र आनन्द परमेश्वरले दिनुहुन्छ। किनकि एउटा बच्चा जन्माउने महिला जो गर्भवती हुन्छन्, उनले बच्चा जन्माउँदाको पीडाभन्दा बच्चा जन्माइसकेको त्यो आनन्द लिन्छन् क्या। त्यो अघि बच्चा जन्माउँदाको पीडालाई उसले चटक्कै भुलेर त्यो बच्चाको हाँसो खुसी र रुवाईलाई देखेर उसले त्यो बच्चाको अनुहारलाई देखेर त्यो सबै दुःख बिर्सन्छन् भने हामीलाई पनि त्यही हो। परमेश्वर दुष्ट शैतानले दिन्छ हामीलाई हरेक तरहको दुःख कष्ट दिन्छ, तर त्यस पछाडिको सुख शान्ति र समृद्धिले त्यो दुःख कष्टलाई बिर्साइदिन्छ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। परमेश्वरले अनगिन्ती जीवन दिनुभएको छ हैन, गवाई भनेर भनिसाध्यै छैन र यो गवाईले हजुरहरूको जीवनमा भरिपूर्ण आशिष भइसकेको छ। 14 वर्षको अवधिमा कति दिनुभएको छ, कति दिनुभएको छ हैन। यता मन नडुलाई उता मन नडुलाइकन एकत्रित परमेश्वरको राज्यमा खडा छु। कसैको कुरा सुन्नु परेको छैन, सुन्यो भने त्यो बिग्रियो हैन। प्राण फुक्ने भन्दा कान फुक्ने गुरुले बिगार्छ भन्नुहुन्छ, त्यसैले प्राण फुक्ने गुरुको कुरा सुन्नुपर्छ, हाम्रो अग्रजले भन्नुहुन्छ नि। त्यसैले हामी कोही कोही कस्ता छौँ भने हामी कान फुक्नेतिर लाग्यौँ भने हामी उहाँहरूकै पछाडि लागेर बिग्रिएको पनि हजुरहरूले देख्नुभएको छ। त्यसैले उहाँको पछाडि लाग्नुभन्दा परमेश्वरको पछाडि लागियो भने हाम्रो अवश्य पनि परमेश्वरले उन्नति गर्नुहुन्छ। त्यसैले त आज राज्य तेजले अगाडि बढेको छ। त आज हाम्रो सर हजुर म्याम हजुर त्यो महिमामा गएर सक्न भ्याउनु भएको छैन, किनकि राज्य तेजले अगाडि बढिसकेको छ हैन। जहाँसुकै महिमा बढेको छ, सबैलाई ईश्वरको राज्य चाहिएको छ। त अब परमेश्वरको वचनमा नै जाउँ। परमेश्वरले मेरो आत्मा भएर मेरो मुख भएर हजुरहरू सबैलाई र मेरो लागि पनि परमेश्वर बोल्दै हुनुहुन्छ। त परमेश्वरले भन्नुभएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो हैन। जसले परमेश्वरमा आत्मा दिएको छ, जो परमेश्वरमा लीन छ, जो परमेश्वरमा नजिक छ, त्यो राज्य कसको हो त भन्दा हाम्रो हो। आज हामी परमेश्वरमा नजिक छौँ, परमेश्वरमा केन्द्रित छौँ, त त्यो राज्य कसको भएको छ त आज हाम्रो भएको छ। परमेश्वरले भन्नुभएको छ नि, संसारको मान्छेले भन्नुहुन्छ स्वर्ग मरेपछि स्वर्ग पाइन्छ भनेर। आज हामी के छौँ त? हामी जीवितै छौँ, जीवित शरीरमा छौँ। त हामी सबैलाई आज यो जीवन स्वर्ग भएको छ। स्वर्गमय कसले बनाएको छ त भन्दा हाम्रो परमेश्वरले बनाउनु भएको छ। त्यसैले त परमेश्वरलाई एकदमै ताली बजाएर सम्मान गर्नुहोला। धन्य हो तिमी नम्र हुनेहरू हो। हामी परमेश्वरको राज्यमा आइसकेपछि हामीले हरेक कुराहरू परमेश्वरका हरेक वचनहरू पालना गर्नुपर्छ हैन। नीति नियममा त परमेश्वरले राख्नु भएको छैन, तर पनि हामी स्वर्गका वचनको पालना गर्नुपर्छ। हामी नम्र हुनुपर्छ, परमेश्वरको आत्मा नजिक हुनुपर्छ, परमेश्वरमा घमण्ड गर्नु हुँदैन। परमेश्वरमा हैन हामी के गर्नुपर्छ? पवित्र मन बनाउनुपर्छ। कसैलाई नराम्रो सोच विचार गर्नु हुँदैन, कसैको कुरा काट्ने बानी बसाल्नु हुँदैन। हाम्रो आफ्नो चरित्रलाई पनि ठिक पार्नुपर्छ, तब पो परमेश्वरले हामीलाई सही र सत्य मार्ग दिनुहुन्छ। हामी यहाँ आएका छौँ, तर परमेश्वरको राज्यमा आएका छौँ, तर संसारिक कुराबाट हामी टाढा रहेनौँ भने हामी परमेश्वरको सन्तान भएको अर्थ रहँदैन। त्यसैले यदि हामी परमेश्वरको पवित्र सन्तान हौँ भने परमेश्वरको पवित्र सन्तान बनिसकेपछि हामी संसारिक कुराबाट पनि टाढा रहनुपर्छ। हामी टाढा रहने भनेको कुनै धर्म रीतिरिवाजलाई परिवर्तन गर्नु भनेको होइन कि परमेश्वरमा रहिसकेपछि संसारिक कुरा भनेको घमण्डपना, रिस राग गर्ने, अरूको कुरा काट्ने, हरेक आफ्नो आनी बानीमा पनि परमेश्वरले चेन्ज गर अनि त म तिम्रो नजिक छु भन्नुभएको छ। त्यसैले हामी आफैमा परिवर्तन गर्नुपर्छ, तब हामी परमेश्वरले पनि हामीलाई आफ्नो गोदमा राख्नुहुन्छ, आफ्नो काखमा खेलाउनुहुन्छ। त्यसैले जति हुन्छ हामी आफूमा परिवर्तन गरेर परमेश्वरको नजिक हौँ। त्यसैले त भन्नुभएको छ, तिमी मेरा पवित्र सन्तान हौ, तिमीले मागेको कुरा पाउँछौ, मैले दिन्छु भनेर बोलाएको छु त तिमीलाई दिइसकेको छु, तर तिमी मागेर थाकाउला, म दिएर थाक्ने छैन। हाम्रो परमेश्वरले भन्नुभएको छ। हामी केवल मागेर थाकाउला, तर हाम्रो परमेश्वरले दिनुहुन्छ, किनकि हामी परमेश्वरका धनीका सन्तान हौँ। त परमेश्वरमा भरिपूर्ण आशिष छ। हामी कन्जुसाइ किन गर्ने हैन? जति धेरै विश्वास गर्छौँ त्यति नै परमेश्वरले त्यो विश्वासको अनुसार काम गर्नुहुन्छ, त गर्नुभएको नि छ। धेरै विश्वास गर्छौँ, धेरै आशिष उन्नति दिनुहुन्छ, थोरै विश्वास गर्छौँ थोरै दिनुहुन्छ। किन हामी थोरै लिने, धेरै लिने, धेरै विश्वास गर्ने? त परमेश्वरसँग भएको हरेक आशिष उन्नति परमेश्वरले हामीलाई दिनुहुन्छ। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त परमेश्वरको यो वचन, यो गवाही आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त आजको कार्यक्रम सञ्चालिका हाम्रो नानुलाई नै हृदयदेखि नै धन्यवादको साथै परमेश्वरको भरिपूर्ण आशिष भइसकेको छ। त ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाम।
समय रहेको छ वचनको लागि यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका सहअगुवा विजय सर हजुर आउँदै हुनुहुन्छ। सम्पूर्णले शिरभन्दा माथि ताली बजाएर सम्मान गर्नुहोला। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सम्पूर्ण
महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, आज विदेशको भ्रमणमा हुनुहुन्छ होइन, विदेश जस्तो ठाउँमा पनि आज महिमा तीव्र गतिले बढिरहेको छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा उपस्थिति हुनुहुने अग्रज लिडरजन अग्रजनप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै हजुरहरू आज सम्पूर्ण ईश्वरको भजनको निम्ति उपस्थिति हुनुहुनेप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको योजनामा रहेर जो हामीले पाएका छौँ होइन, आज ईश्वर पुकार्दा मात्रै पनि हामीले पाएको परिवर्तनलाई अरूले देख नदेख के देख्नुहुन्छ भन्दा पनि हामी आफैले महसुस गरेर हामी आफैले पाएको कुरालाई हामी भन्ने गर्छौँ होइन। आज जस्तो गरी तपाईँ हाम्रो हात हातमा सामाजिक सञ्जालहरूमा भइरहेको घटना होइन अत्यन्तै दुःखद छ, अत्यन्तै नहुनै पर्ने घटनाहरू छन् र त्यो घटनाहरूबाट हामीलाई टपक्क टिपेर आज यो माहौल बनाइदिनु भयो, आज यो माहौल दिनुभयो, हरेकलाई ईश्वरीय प्रेमको आत्मा जगाइदिनु भयो र हामी हरेकप्रति माया गर्छौँ, हरेकलाई प्रेम गर्छौँ, हिंसाको भावना हामीमा आउँदैन र हामी ईश्वरको सन्तान छौँ र ईश्वरले हामीलाई प्रेम गर्नुभएको छ। जस्तो प्रेम ईश्वरले हामीलाई गर्नुभएको छ त्यस्तै नै हामीले सबैलाई प्रेम बाँड्न जानेका छौँ, प्रेम गर्न जानेका छौँ, सद्भावमा रहन जानेका छौँ र एकअर्काप्रति कहिले पनि नकारात्मक भावना जाग्दैन। यदि कुनै व्यवस्थाले, कुनै सङ्घले यदि यस्तो घटनाहरू घटाउँछ भने त्यो राम्रो होइन, त्यो उचित होइन। चाहे जुनै पनि व्यवस्था होस्, सङ्गठन होस्, यदि एक अर्काप्रति हिंसाको भाव राखेर हिंसा गर्छ भने त्यो सङ्गठन राम्रो हुँदै होइन। यसै कारण आज परमेश्वरले स्वयं आफै उपस्थिति भएर यो माहौल दिनुभएको छ कि मेरो सन्तान, तिमीले हरेक संसारको दाजुभाइ दिदीबहिनीप्रति माया गर, प्रेमको भावले हेर भनेर आज तपाईँ हामीलाई सिकाइदिनु भएको छ। र आज तपाईँ हामी यहाँ एकअर्कालाई को हौ तिमी भनेर सोध्दैनौँ। हामीले सिर्फ हाम्रो हेर्ने नजरले मात्र यो हेर्छ कि यो ईश्वरको सन्तान हो, यो येशूको नाउँमा जन्मेको सन्तान हो भनेर हामीले सोच्ने गर्छौँ, बुझ्ने गर्छौँ, अङ्गीकार गर्ने गर्छौँ र हामीले एक सम्मान पाउँछौँ र एक सम्मान देख्छौँ र हामीले एक अर्काप्रति कहिले पनि हिंसाको भाव कहिले आउँदै आउँदैन। आउँछ त केवल ईश्वरीय आत्माद्वारा प्रेमको भाव मात्र आउँछ। अनि यही प्रेमको भाव आउनु र एक अर्काप्रति हिंसा नहुनु नै ईश्वरीय आत्मा हुनु हो भन्ने ईश्वरले भन्नुभएको छ। त त्यस्तै गरी आज ईश्वरले दिनुभएको जस्तो गरी शब्द थियो त्यस्तै गरी हामी अङ्गीकार गर्छौँ, त्यो शब्दलाई विश्वास गर्छौँ र हामी आफैमा पनि परिवर्तन पाउँछौँ र परिवर्तन भएको देख्छौँ। किनकि कहिलेकाहीँ हाम्रै बिचमा हामीलाई नै लाग्न सक्छ, यो कुरा त मेरो परिवर्तन नै भएन, यो कुरा त मेरो हुँदै भएन, यो मेरो किन ठिक भएन भन्ने कहिलेकाहीँ हाम्रो मनमा पनि आउन सक्ला। यदि त्यति बेला मनमा आउँछ भने जति बेला तपाईँले यो शब्द बोल्नुहुन्छ त्यति बेला भएन भन्ने शब्दलाई मेरो भइसक्यो भन्ने विश्वास गर्नुहोस् र अङ्गीकार गरेको शब्द नै तपाईँको मुखबाट अङ्गीकार गरेको शब्द नै तपाईँको लागि बिउ हो। तपाईँले जस्तो गरी खेतमा धान छर्न जानुहुन्छ त धान उम्रिन्छ नि, त्यस्तै गरी तपाईँको मुखद्वारा अङ्गीकार गरेको शब्द नै तपाईँको लागि बिउ हो भन्ने विश्वास गर्नुहोस् र म ठिक भइसकेँ भन्ने अङ्गीकार गर्नुहोस् र ठिक भएको अगाडि पाउनुहोस्। किनकि केहीचोटि हामी आफै आफ्नो लागि ठिक छैन, म ठिक छैन, म बिमार छु, म कमजोर छु, म असहाय छु भन्ने सोच आउँछ, विचार आउँछ र मुखबाट अङ्गीकार गर्छौँ र हामी जस्तो अङ्गीकार गरौँ त्यस्तै नै भइहाल्छौँ। त्यसै कारण हामीलाई जहिले पनि हाम्रो सर म्याडम हजुरहरूले पनि भन्नुहुन्छ कि जहिले पनि यदि अङ्गीकार गर त सही शब्दको अङ्गीकार गर। यदि आफ्नो मुखद्वारा कोही शब्द निकाल्छौ त तिमीले परमेश्वरद्वारा रचिएको शब्द निकाल, किनकि परमेश्वर भन्नुहुन्छ यदि तिमीले यस शब्दलाई अङ्गीकार गर्छौ भने तिमी ठिक भइसक्यौ र तिमी ठिक भइसकेको पाउँछौ भनेर परमेश्वर भन्नुहुन्छ। र जुन दिन हामीले ग्रहण गऱ्यौँ त्यो दिन हामीले अङ्गीकार गरेको नै मरेकोहरूबाट पनि उठाउनेवाला परमेश्वर पिता हुनुहुन्थ्यो र उठ्नेवाला गुरु हुनुहुन्थ्यो भन्ने यसलाई पक्का विश्वास गरेर अङ्गीकार गरेका थियौँ। त्यही दिनबाट हामी ठिक भइसकेका छौँ। अब ठिक छैनौँ भन्नेवाला शब्द हामीले अङ्गीकार गर्नै पर्दैन, त्यसलाई बोल्नै पर्दैन, त्यसलाई विश्वास गर्नै पर्दैन। संसारका नकारात्मक शब्दहरू धेरै हाम्रो मनमा खेल्छन्, मनमा खेलेपछि हामीले त्यो अङ्गीकार गर्छौँ र हाम्रो अगाडि त्यही नै उब्जनी हुन्छ। यसकारण यदि हामीलाई कहिलेकाहीँ उसलाई त्यसलाई त भयो, मलाई त भएन, मेरो त हुँदै भएन भन्ने यदि हामीलाई सोच आउँछ भने त्यति बेला भन्नुहोस्, मेरो त सबै कुरा भइसक्यो पिता, तपाईँमा मैले सुम्पिसकेँ। मेरा कमजोरी आत्मा, मेरा कमजोरका हेराइ, मेरा कमजोरका सोच, मेरो कमजोरका अङ्गीकारलाई मैले सामर्थ्यमा परिवर्तन गरिसकेर म शक्तिशाली भइसकेँ। जस्तो गरी तपाईँ सर्वशक्तिमान हुनुहुन्छ त्यस्तै गरी तपाईँको सन्तान, तपाईँको पुत्र पनि सर्वै सर्वपिता, मैले यो असहजको वातावरणलाई तपाईँमा सुम्चेँ र तपाईँले मेरो लागि सहजीकरण बनाइसक्नुभयो भन्ने जब विश्वास गर्नुहुन्छ त हामीलाई सोच्नै पर्दैन कि यो काम मेरो भएन, यो काम मेरो हुन सकेन, यो काम मेरो नहोला भन्ने सोच्नै पर्दैन। किनकि परमेश्वर भन्नुहुन्छ तिमीले विश्वास गरेको थिएनौ र मरेको तेस्रो दिनमा तिम्रो गुरु येशू मसीह उठ्नु भएको थियो। यदि विश्वास गरेको थियौ भने आज तिमी पनि उठिसक्यौ, यो विश्वास गर। तिम्रा सुकेका छाला, नसा, बसेका हात हड्डीहरू पनि उठिसके भन्ने पक्का विश्वास गर र उठ, जुरुक्क उठ र हिँड र जस्तो भजनमा नाचिहाल, तिमी बाँचिसक्यौ भनेर परमेश्वर भन्नुहुन्छ। र त्यस्तै गरी जब हामी विश्वास परमेश्वरप्रति बढाउँछौँ त हाम्रो असम्भव कार्यहरू पनि सम्भवमा परिवर्तन भइसकेको हुन्छ, होइन? र त्यस्तै गरी हामी कहिलेकाहीँ गवाई दिनै आउँदा हुन त म्याम, हाम्रो तारा म्याम हजुरले भनिसक्नु भएको छ, फेरि पनि कहिलेकाहीँ हामी गवाई दिनको लागि आफ्नो दिमाग लगाउँछौँ, सोच लगाउँछौँ, हुँदै भएको छैन भने त्यसलाई पनि भन्छु भनेर चाहिँ माइक समात्न आउँछौँ, होइन? कहिलेकाहीँ नजानेर हुन्छ, तर कहिलेकाहीँ नजानेर हुन्छ भन्दै गर्दैन। यो कुरा जानेर तपाईँले बोल्नुहोस् भन्न पर्ने त्यस्तो छैन, किनकि तपाईँको जीवनमा परिवर्तन भएका यदि कोही गवाई छ भने त्यस गवाईलाई यहाँ सबैको अगाडि सेयर गर्ने हो, सबैको कान कानसम्म त्यो गवाई पुग्ने गरी भन्ने हो। हामीले जान्दै नजानेको कुरा भन्नै पर्दैन। यस्तो कुनै पनि बुक नै छैन सच्चाइमा जसलाई पढेर जानेर अनि फेरि यहाँ आएर भन्नुपर्छ भन्ने त्यस्तो कुनै सिक्ने कुरा नै छैन सच्चाइमा। सच्चाइको प्रत्येक हरेक सच्चाइको जन लिडर अगुवाहरूलाई त स्वयं आफैमा आफै आफ्नै जीवनमा भएको परिवर्तनलाई मात्र भन्ने हो, अरू कुनै संसारको कुराहरू भन्नै पर्दैन। के तपाईँलाई यस्तो भन्नुपर्छ है भनेर हामीले सिकाउनै पर्दैन। हामी कुनै धर्ममा छैनौँ, हामी कुनै जात जातिमा छैनौँ, हामी कुनै बन्धनमा छैनौँ। हामी आफ्नो जीवन रच्नेवाला परमेश्वर, एकमात्र जीवित परमेश्वर पितासित छौँ र उहाँले जस्तो गरी रच्नुभयो त्यस्तै गरी हामीले यो विश्वास गरेका छौँ कि पिता तपाईँले रचेको यस जीवनमा परिवर्तन र उद्धार तपाईँले दिन सक्नुहुन्छ, संसारमा सिकेको कुराले होइन भन्ने हामी विश्वास गर्छौँ र उहाँद्वारा पाउँछौँ भने जो हामीले पाइयो त्यही हामीले प्रष्ट भन्ने मात्रै हो। यहाँ सिकेर जानेर बुद्धिजीवितका व्यक्ति आएर भन्न पर्ने त्यस्तो केही पनि छैन। यसकारण हामी गवाई भन्न उठ्छौँ भने हाम्रो जीवनमा परिवर्तन भएको गवाईलाई हामी प्रस्टाउँछौँ, होइन? यसकारण नजानेर भन्दा पनि यदि परिवर्तन छैन भने भन्न पर्दैन। तपाईँ अङ्गीकार गर्नुहोस्, परमेश्वर पितासित माग्नुहोस् कि सबैको जीवनमा परिवर्तन भएको छ भने पिता मेरो पनि जीवनमा परिवर्तन गर्ने होला, एकमात्र जीवित परमेश्वर पिता तपाईँ हुनुहुन्छ भनेर विश्वास गर्नुहोस् र उहाँमा सुम्पिनुहोस्। अघिल्लो दिन तपाईँलाई पनि यो गवाई भन्ने योग्यको ईश्वरले तुल्याइसक्नुभयो, यसलाई विश्वास गर्नुहोस् होइन। त जस्तो गरी परमेश्वर भन्नुहुन्छ कि जात जातीयबाट मैले तिमीलाई छानेर लिएर आएको छु भने, तिमीलाई मैले आफ्नो पुत्रको स्थान दिएको छु भने, सबै जगतमा चेतनाशील प्राणीलाई मैले आफ्नै सन्तानको स्थान दिएको छु भने तिमीले आफ्नै दाजुभाइलाई घृणा नगर, तिमीले आफ्नै दाजुभाइको निम्ति कुनै योजना नगर। यदि तिम्रा दाजुभाइ खराब छन् भने पनि तिनलाई ममा सुम्प्यौ हैन, तिनलाई ममा जिम्मेवारी लगाऊ, किनकि तिमीमा त्यो हक अधिकार छैन कसैको निर्णय गर्ने, तिमीमा कसैको दोषी तुल्याउने तिमीमा यो हक अधिकार छैन भनेर उहाँले हामीलाई सुरुदेखि नै भनिसक्नु भएको थियो भने आज मेरो मजहब, म सच्चाइको बाँकी सब खराब, म क्रिस्चियनको बाँकी सब खराब, म हिन्दूको बाँकी सब खराब, म यसको बाँकी सब खराब भन्ने मन आउँछ र त्यो मन बनाउने कोही त्यो लिडर हुन्छ भने सबभन्दा खराब त्यो हो जसले त्यसलाई लिडिङ गर्छ। यदि उसले यस परिवर्तनलाई, यस सकारात्मक सोचलाई परिवर्तन गराउन सक्दैन र आफ्नै प्रजालाई सही मार्ग देखाउन सक्दैन भने सबभन्दा खराब लिडर त्यो हो। किनकि आज मैले बिहान मात्रै एउटा पुरा खरानी धसेर भेषमा हिँडेका गुरुहरूको हातमा ढुङ्गा थियो र हिंसाको शब्दहरू बोलिएको देखेको थिएँ। म आफैले आफैलाई धिक्कार गरेँ, हे ईश्वर, तपाईँले बनाएको यस सृष्टिमा यस्तो पनि जीवित चेतनाशील प्राणीहरू छन् जसले हजारौँ व्यक्तिहरूलाई मार्ग देखाउनको लागि लिडर त बनेका छन्, तर आफ्नो योजनाद्वारा देखाएका छन् र उनलाई आक्रोशित बनाएको छन्, आगो लगाउनलाई पनि तयार छन्, मान्छे मार्नलाई पनि तयार छन्, मान्छेलाई गोली हान्नलाई पनि तयार छन्। एक अर्काप्रति करोड करोड धन्यवाद गर्न चाहन्छु। तपाईँ हामी सम्पूर्णले आफ्नो सन्तानको लागि माग्ने भनेको यो नै हो। अरू तपाईँ हामी सम्पूर्णलाई हाम्रो पिताले पनि यही माग्नु भएको छ कि तपाईँ एक बालकको जस्तो खुल्ला मनसित नाच्नुहोस्, गाउनुहोस्, एक बालकको जस्तो मन बनाउनुहोस्। उसलाई यहाँ कसले के भन्छ उसलाई केही थाहा नै छैन, ऊ आफ्नो तालमा छ, ऊ नाचिहाल्यो, हिँडिहाल्यो, दौडिहाल्यो। त हामीलाई परमेश्वर पिताले पनि यही भन्नुभएको छ कि तिमी आफ्नो खुसीसँग रमाहट गर, मैले तिमीलाई त्यो सृष्टि रच दिएको छु मेरो सन्तान, तिमीले आफ्नै दिमागले कुनै पनि योजना नबनाऊ। यदि तिमीले आफ्नो योजना बनायो भने त्यो क्षणिकको लागि हुन्छ, त्यो नष्ट भएर जान्छ। तर मैले बनाएको योजनामा यस बालकलाई हेरेर कसरी नाचेको छ त्यस्तै गरी तिमीहरू पनि सबै रमाहट गर भनेर परमेश्वर पिता भन्नुहुन्छ होइन। यसै कारण हामी सबैलाई पनि त्यस्तै मन बनाउनुपर्छ, जहाँ जस्तै परिस्थितिमा पनि खुसीको साथ नाचिहाल्नुपर्छ, खुसीको साथ बयान गरिहाल्नुपर्छ, किनकि यो नै आनन्द हो, यो नै के हो त परमेश्वरको आत्मा हो। यसकारण ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त एक अर्काप्रतिको आक्रोश पोख्नु, एक अर्कालाई आक्रोश बनाउनु, एक अर्काप्रतिको त्यो हिंसादायक मन उत्पन्न गराउनु भनेको कुनै मजहबले होइन, कुनै एउटा समुदायले होइन, त्यो भनेको त परमेश्वरमा हुनै सक्दैन। किनकि एकजना व्यक्तिले आफ्नो समुदायलाई मभन्दा राम्रो कोही छैन भन्छ भने त्यो सबैभन्दा नराम्रो हो। किनकि हामी आज जुन शिक्षामा छौँ, हामी आज जुन संस्कारमा छौँ, हामी आज जुन स्थानमा बास गरेका छौँ, बसेका छौँ, यस स्थानमा परमेश्वर स्वयं उपस्थिति भएर परमेश्वरले स्वयं आज यस आत्मा दिएर एक अर्काप्रतिको प्रेमको भाव जगाएर तपाईँ हामीलाई यस स्थानमा अझ आफ्नो नजिक तान्दै हुनुहुन्छ परमेश्वर। र हामीमा त्यो आत्मा कतै पनि छैन कि कसले हाम्रो विरुद्धमा के योजना रच्दैछ, हामीले कहिले पनि त्यसको जवाफ दिनै पर्दैन। जस्तो गरी तपाईँहरूले देख्नुभएको छ सच्चाइको विषयमा हरेक सामाजिक सञ्जालहरूमा हुने नहुने नकारात्मक होइन टिप्पणीहरू गर्नुभएको हुन्छ, तर सर म्याडमले कहिले पनि पल्टेर पलटभार गर्नुहुन्न, किनकि उहाँलाई थाहा छ उहाँ नदान हुनुहुन्छ, नादान हुनुहुन्छ, होइन, उहाँ नासमझ हुनुहुन्छ, उहाँहरूले केही बुझ्नु नै भएको छैन। यसकारण हाम्रो प्रति वार गर्दै हुनुहुन्छ, हाम्रो नराम्रो शब्दहरू प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा जान्दा हुनुहुन्छ। यसकारण सर म्याडम कहिले पनि पल्टेर कसैलाई जवाफ दिनुहुन्न, किनकि परमेश्वरले भन्नुभएको छ यदि संसारमा कोही अबुझ छ भने उसले आफ्नो शब्द प्रयोग गर्दछ, यदि सबै बुझकारी छ भने उसले मेरो शब्द प्रयोग गर्दछ, जसले संसारको लागि जीवित प्राणीको लागि मात्रै नै निर्जीवित प्राणीको लागि पनि काम गर्दछ, जसले रुखलाई पनि काम गर्दछ, जसले पानीलाई पनि काम गर्दछ, जसले माटोलाई पनि काम गर्दछ, जसले ढुङ्गालाई पनि काम गर्दैछ। किनकि एकचोटि येशू आफ्नो चेलाको साथ रमाहटमा हिँडिरहनु भएको थियो र त्यति बेला एउटा अलग समूहको मान्छेले भन्नुभयो येशूलाई, हे येशू, यस तेरो भजनलाई, तेरो गीतलाई, तेरो हो हल्लालाई यसै समेत बन्द गरा, तेरो यो चेलाहरूले गाएको भजनले हामी डिस्टर्ब भयौँ, होइन, हाम्रो कानहरू पाक्न थाले, यस 12जना चेलाहरूलाई एकदम चुप गरा भनेर भन्नुभएको थियो। र त्यति बेलै हाम्रो गुरु येशू मसीहले भन्नुभएको थियो कि म त यो 12जनालाई चुप गराइदिन्छु, म आफै पनि चुप हुन्छु। यो 12जना एकैछिनमा चुप हुन सक्छन्, यदि हामी चुप भयौँ भने यो ढुङ्गा र माटो उठेर नाच्न थाल्छ, यसलाई कसरी चुप गराउने, कसलाई चुप गराउने? यो ढुङ्गा र माटो उठेर नाच्न थाल्यो भने तिमीले कसलाई भनेर चुप गराउँछौ भनेर त्यति बेला हाम्रो गुरु येशू मसीहले भन्नुभएको थियो भने त्यस्तो शिक्षा पाएको आज हामी के हो त? ईश्वरको सन्तान हो। र आज तपाईँ हामीलाई कसैले उस्काउनको निम्ति केही भन्छ भने त्यस उस्कावटले हामीलाई केही फरक पर्न हुँदैन, त्यो गालीले हामीलाई केही फरक पर्न हुँदैन, उसको त्यो शब्दले हामीलाई केही फरक पर्न हुँदैन, किनकि हामी जान्दछौँ यसले हामीलाई उस्काउँदैछ, यसले हामीलाई नराम्रो दलदलमा फसाउनको निम्ति दलदलको तर्फ तान्दैछ भन्ने हामीले पहिल्यै बुझ्नुपर्छ। तपाईँ हाम्रो सबैको जीवनमा कोही न कोहीद्वारा त्यो उस्काउ शब्दहरू प्रयोग भइरहेको हुन्छ, त्यति बेला ईश्वरलाई सुम्पिहाल्नुहोस्। मेन हामीले वचन सुन्ने भनेको त्यही असहज वातावरण सिर्जना भएको बेलामा पनि शान्त रहनु नै परमेश्वरको वचन ग्रहण गर्नु हो, परमेश्वरको वचन खानु हो। यसकारण तपाईँ हाम्रो जीवनमा एकदम सुख शान्तिमय छाइराखेको छ भने दुस्रावालाले देख्न सक्दैन, दुस्रावालाले हेर्न सक्दैन र उसले चाहन्छ कि यसलाई कहाँबाट, कुन माध्यमबाट, कसरी, कुन शब्दले यसको कान खराब गरौँ, यसको मन खराब गरौँ र योले कान र मन खराब भइसकेपछि यसको मुखद्वारा खराब शब्द निकालौँ र यसलाई रिसमा पारौँ र रिसमा पारिसकेपछि यसलाई कपलक्क पारौँ भन्ने ऊ दाउमा बसिराखेको हुन्छ। यसकारण आफ्नो मुखद्वारा कहिले पनि खराब शब्द प्रयोग गर्दै नगर्नुहोस्, होइन? म जस्तो गरी आज सामाजिक सञ्जालमा मैले यो गरेँ, मैले यो गरेँ, यो म ताकतवर भन्दै हिँडेर एक अर्काप्रति त्यो नष्ट हुने कार्य गरिरहनु भएको छ। एक यो राम्रो हो र? कसैले कसैलाई मारेर, कसैले कसैलाई जलाएर, कसैले कसैलाई बर्बाद बनाएर यदि कोही सही हुन्छ भने के त्यो सही हो र? तपाईँ हामी जस्तै जनता उहाँहरूको पछाडि लागिरहेका छौँ, खराब कुरालाई गरिराखेका छौँ नै यो कुरालाई हामी गर्दैनौँ। हामी कसैलाई खराब भन्दैनौँ, कसैलाई खराब देख्दैनौँ। यदि कसैले आफ्नो समूहलाई अगाडि बढाउन चाहन्छ, आफ्नो जनतालाई, आफ्नो जनलाई अगाडि बढाउन चाहन्छ भने सबभन्दा लिडर सही हुनुपर्छ। आज प्रकाश सर, सुशीला म्याडमले आक्रोशितवाला भाषण र आक्रोशितवाला शब्द तपाईँ हामीलाई सिकाइदिएको भए आज हाम्रो हातमा पनि ढुङ्गा हुने थियो होला, हाम्रो हातमा पनि हतियार हुने थियो होला। कसैले सच्चाइको विरुद्ध कोही शब्द प्रयोग गर्यो भने उसको गएर गालामा थप्पड हामीले पनि हान्न सक्थ्यौँ होला। नै आज प्रकाश सर, सुशीला म्याडमले स्वयं जस्तो परमेश्वरले यदि कसैले तिम्रोप्रति औँलो पनि उठाउँदैछ भने मेरो सन्तान उसले आफ्नोपट्टि टिन्टो औँला आफ्नोपट्टि उठाइरहेको छ। यसकारण संसारको प्रति एउटा औँला नहेर उसले आफ्नो प्रति तिनवटा औँला उठाइराखेको छ, त्यसलाई ध्यान गर। यसकारण तिमी औँला उठाएको बेलामा पनि दोषी हुने छैनौ, त्यति बेला पनि मलाई औँला उठाएको हुनेछ भनेर सिकाउनु भएको थियो। र आज हामी संसारको त्यो नकारात्मक कार्यलाई पनि हामी के गर्छौँ? सुम्पिदिन्छौँ। हामी के गर्छौँ? नकार दिन्छौँ। हामी के गर्छौँ? त्याग दिन्छौँ। त्यसकारण आज हामी ईश्वरको सन्तानको स्थानमा रहेका छौँ, रहन पाएका छौँ र सदा सर्वदा रहनेछौँ र यही प्रेम हामीमा जाग रहनेछ, किनकि हामीलाई हाम्रो परमेश्वर पिताले यो प्रेम गर्नुभएको छ। जस्तो गरी उहाँले गर्नुभएको छ त्यस्तै गरी उहाँले गर्न पनि सिकाउनु भएको छ र हामी एकअर्काप्रति त्यो सद्भाव राख्छौँ, त्यो मायाको नजर राख्छौँ र आज हामीले त्यस्तै पाएका पनि छौँ। यसकारण यदि सबैभन्दा पहिला तपाईँ आनन्दित हुन चाहनुहुन्छ भने संसार आनन्दित भएको आफ्नो आँखाले हेर्नुहोस्, किनकि परमेश्वरले यो आनन्दको बाटिकामा तपाईँ हामीलाई राख्नु भएको छ। तपाईँले देखेको जस्तो तपाईँको आँखाले देखेको त्यस्तै तपाईँले चाहनुहुन्छ भने सबैभन्दा पहिला नकारात्मक बोल्ने, नकारात्मक सोच्ने, नकारात्मक शब्द तपाईँलाई दिने र तपाईँको मन खराब गराउने ती शब्दलाई त्याग्नुहोस् र परमेश्वरमा जिम्मा लगाउनुहोस्। यदि यो राम्रो हो भने सबैको लागि हो र मेरो लागि पनि हो, यदि नराम्रो हो भने कसैको लागि होइन। पिता, यो तपाईँमा सुम्पिदिएँ। अब यो नकारात्मक शब्दलाई पनि सकारात्मक शब्दमा, वचनमा तपाईँले गराएर मेरो मुखबाट अङ्गीकार गराउनुहोस्, जो जगतको लागि राम्रो होस् पिता भनेर जब तपाईँले सुम्पिन सुरु गर्नुहुन्छ, तपाईँ हाम्रो लागि त्यो कार्यहरू हाम्रो अगाडि पर्नै सक्दैनन्, जस्तो आज हामीले देखिराखेका छौँ। यो कुनै राम्रो कार्य होइन, होइन? आफ्नै दाजुभाइलाई काट्नु, आफ्नै दिदीबहिनीलाई काट्नु, आफ्नै आमा बुवालाई काट्नु, आफ्नै एउटै सन्तानको रूपमा भएको अलग अलग बाँटेर लड्नु पनि राम्रो हो र नै? हामीलाई त जस्तो गरी परमेश्वरले सिकाउनु भएको छ नि, जगतलाई एक समान हेर्ने सामर्थ्य मैले तिमीलाई दिएको छु, त्यो मन तिमीलाई दिएको छु भन्नुभएको छ नि, त्यस्तै संसार हामीलाई चाहियो, त्यस्तै जगत हामीलाई चाहियो। कोही पीडामा छ भने त्यसलाई टपक्क टिपेर सुखमा परिवर्तन गर्ने संसार हामीलाई चाहियो भने त्यही हामी अङ्गीकार गर्छौँ, त्यही हामी देख्छौँ। जस्तो गरी हामी आफ्नो लागि माग्छौँ त्यस्तै गरी संसारको लागि पनि भइसक्यो भन्ने परमेश्वरमा चढाउँछौँ। किनकि तपाईँले गर्न पर्ने होइन, मैले गर्न पर्ने होइन, तपाईँले दिन पर्ने होइन, मैले दिन पर्ने होइन, दिनेवाला एक सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ, जसले तपाईँ हामीलाई दिनुभयो होइन त। त्यस्तै गरी उसलाई पनि परमेश्वर पिताले दिनुहुन्छ भनेर सुम्पिदिएपछि तपाईँ हाम्रो टेन्सन खत्तम, टेन्सन सिद्धियो। अब हामीले टेन्सन लिनै पर्दैन। यसै कारण परमेश्वर पिताले आज जुन स्थानमा, जुन माहौलमा, जुन एक छत्र छाया मुनि यो सर्व संसारबाट उठाएर लिएर आएर राख्नु भएको छ, एक दिन सच्चाइमय र परमेश्वरमय संसार बन्नेछ भन्दै परमेश्वरमा सुम्पिँदै हजुरहरू माझबाट ओझेल हुन चाहन्छु। त्यस्तै गरी आजको प्रोग्राम सञ्चालिका हाम्रो नानी अत्यन्तै आत्मिक होइन, सियो नानी, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै यहाँबाट बिदाउन चाहेँ। हस्त नमस्ते।